ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवार देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानीमानी देवता इष्टदेव अष्टनागुरले सबै यहाँहरूको रक्षा र कल्याण गरून्। र आजको विषय श्रृङ्खलामा मैले यो शुक्र अस्तको बेलामा राशि अनुसार यी उपायहरू अपनाउनु भयो भने अवश्य पनि तपाईँको लागि भाग्यको तपाईलाई साथ प्राप्ति हुनेछ। शुक्रदेवले धन धान्य र सुख शान्ति समृद्धिको वृद्धि गर्नेछन्। र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट भिडियोलाई सेयर लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा र आफ्ना कमेन्टहरू राख्न नबिर्सनुहोला। सबैको लागि जय होस्। वैदेशिक ज्योतिषशास्त्र अनुसार शुक्र ग्रहलाई निकै शुभ भौतिक कारक ग्रह मान्ने गरिन्छ र यसै गरी सूर्यको नजिक पुग्दाखेरि अस्त हुने गर्दछन् र विशेष गरेर 69 दिनका लागि शुक्र अस्त भएका छन् भने आज म तपाईँका लागि मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन कुन राशिले के के उपायहरू अपनाउँदाखेरि शुभ फलको प्राप्ति हुनेछ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म मेष राशि लिनेछु। मेष राशिका व्यक्तित्वहरूले यो शुक्र अस्तका बेलामा विशेष गरेर तपाईँलाई खासै राम्रो फल त्यति त नमिल्ला, फेरि पनि केही क्षेत्रमा अहङ्कार बढ्न सक्छ। यस आदिमा तपाईँका भाग्यले साथ अलिकति नदिन सक्छ। जीवनसाथीको लक्ष्यमा या जीवनको लक्ष्यमा विभिन्न क्षेत्रमा अवरोधहरू आउन सक्ने सम्भावना र व्यापारमा मानिसहरूलाई समस्यामा पर्न सक्ने सम्भावनाहरू धेरै छन् र कामको दबाव र करियरमा दबावहरू सबै समस्याबाट मुक्ति प्राप्त गर्नका लागि मेष राशिका व्यक्तित्वहरूले शुक्रबारको दिनमा विशेष गरेर शुक्र ग्रहको हवन गराउनु भयो भने तपाईँको जीवनमा निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। वृष राशिका व्यक्तित्वहरूका लागि शुक्र ग्रह अस्त भएको बेलामा वृष राशिका व्यक्तित्वहरूलाई पैतृक सम्पत्ति, शेयर बजार, ऋण आदि अप्रत्याशित लाभहरू प्राप्ति हुन सक्ने योगहरू छन् र यी व्यक्तिहरूले काममा उच्च अधिकारीहरूसँगको सम्बन्धमा र समस्याको सामना गर्न सक्ने शक्ति प्राप्ति हुने र अवरोधहरू हटेर जाने र व्यापार व्यवसायबाट मनङ्गे लाभहरू गर्न सक्ने, विस्तार रूपमा कठिनाइहरू अन्त हुने, व्यक्तित्वहरूले मनोचाहित फल नाफा कमाउन योगहरू देखिए तापनि अलिकति होसियार र अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने। दैनिक जीवनमा तपाईँको लागि यदि सुफल प्राप्ति गर्न चाहनुहुन्छ, शुक्र अस्तको बेलामा पनि नराम्रो प्रभावहरू नपरोस् भनेर चाहनुहुन्छ भने ओम भार्गाई नमः मन्त्रको जप गर्नुहोला। अवश्य पनि तपाईँलाई राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू जति पनि हुनुहुन्छ, शुक्र अस्तको अवस्थामा तपाईँलाई कार्यस्थल वरिष्ठ अधिकारीहरू या सहकर्मीबाट प्रशंसा पाउने योगहरू र उत्कृष्ट कार्य सम्पन्नको योगहरू देखिएको छ। अन्य लाभहरू प्राप्त हुन सक्ने देखिन्छन्। कामको सिलसिलामा विदेश जाने अवसरहरू प्राप्ति हुनेछन्। तपाईँको लागि विशेष गरेर आफ्नै व्यापार व्यवसाय तपाईँले धेरै नाफा कमाउन सक्नुहुन्छ। तपाईँको व्यापार व्यवसाय व्यावसायिक क्षेत्रबाट साझेदारीहरूसँग सम्बन्धित राम्रो कायम राख्न सफल हुनुहुनेछ। यद्यपि तपाईँ थकान आदि जस्ता सानातिना गुनासाहरू हुन सक्ने सम्भावना छन्। यस समय तपाईँ यसबाट छुटकारा पाउनका लागि, लाभ बढाउनका लागि दैनिक विष्णु पूजा, सहस्र नामको विष्णु सहस्र नामको पूजा पाठ या विष्णु सहस्र नामको पूजा गर्दा शुक्र अस्तबाट तपाईँको लागि रक्षा हुनेछ राशि अनुसार। अब यसै गरी मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर सुख सुविधा विलासिताको कमी आउनेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू र तनावको अवस्था शुक्र अस्तमा रहिरहनेछ। यस कारणले पैसाको कारोबार गर्दा सोच सम्झेर गर्नुपर्ने देखिन्छ। मेष राशिमा शुक्र अस्त हुने भएका कारणले तपाईँलाई त्यति राम्रो प्रतिफल र परिणामहरू उतार चढावका सामना गर्नुपर्ने, समस्याका समाधान गर्नुपर्ने, जागिर पेसा आदि क्षेत्रमा तपाईँलाई समस्या आउने भएका कारणले कर्कट राशिका व्यक्तिले कागलाई रोटी खुवाउँदा शुभ फलको प्राप्ति हुने देखिन्छन्। सिंह राशि लिएको छु मैले। सिंह राशिका व्यक्तित्वहरूले विशेष गरेर सन्तानको विकासमा चिन्ता बढ्नेछ। तपाईँको लागि यात्रा गर्नुपर्ने देखिन्छ। जागिरको क्षेत्रमा तपाईँलाई सरुवा हुने योगहरू छन्। आफ्नो लक्ष्य हासिल गर्न असफल, तपाईँको लागि विभिन्न परिश्रम आदि प्रशंसाका लागि गरिने देखिन्छ। समस्याबाट मुक्ति पाउनका लागि सिंह राशिका व्यक्तिहरूले आगामी दिनसम्ममा तपाईँले लगभग अझै 60 दिनसम्ममा शिव चालिसाको पाठ निरन्तर गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ भने कन्या राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर तपाईँको सिंह राशिका व्यक्तित्वहरूका लागि र यसै गरी तपाईँको कन्या राशिका व्यक्तित्वहरूका लागि, कन्या राशिका व्यक्तित्वहरूका लागि मेष राशिमा शुक्र ग्रहको अस्त हुँदाखेरि तपाईँलाई नयाँ साथीहरू बनाउने, नयाँ मानिसहरूसँग भेट्ने अवसरहरू प्राप्ति हुनेछन्। जागिर पेसामा राम्रो प्रदर्शन, जुनसुकै काम गर्दा पनि प्रशंसा प्राप्ति हुने, पदोन्नति हुने र राम्रो राम्रो धन आर्जन गर्ने र बचतमा सफल हुने योगहरू बनेका छन् भने तपाईँको लागि राशि अनुसार जति पनि हुनुहुन्छ यहाँहरूले लगातार अबको 60 दिनसम्ममा ओम भगवते वासुदेवाय नमः र ओम विष्णवे नमः या विष्णु सहस्र नामको पाठ दैनिक रूपमा गर्नुहोला। तुला राशि, तुला राशिका व्यक्तित्वहरूका लागि तपाईँको सजिलै आफ्नो काममा सकारात्मक परिणाम प्राप्त गर्न गाह्रो देखिन्छ। साथीभाइ, सहकर्मी, प्रतिस्पर्धीहरूको सामना गर्नुपर्ने, व्यक्तिहरूबाट कामको दबावहरू, जागिर पेसामा समस्याहरू, परिवर्तन, रोजगारीशीलका क्षेत्रमा अत्यन्त कठिन परिश्रमहरू, तपाईँको लागि बाधाहरू, अवरोधहरू देखिएका छन् र मङ्गलबार शुक्रबारको दिनमा मन्दिरमा गएर दुर्गाको पूजा गर्नुभयो भने तुला राशिका व्यक्तित्वहरूका लागि शुक्रको प्रभाव, अशुभ प्रभावहरू र यो अस्तको बेलामा अशुभ प्रभावहरू रहने छैन भनेर देखिएका छन्। शुक्र ग्रहका कारणले गर्दा वृश्चिक राशि मैले लिएको छु। वृश्चिक राशिका व्यक्तिलाई निकै राम्रो नतिजा प्राप्त गर्न अलिकति कठिनाई, अप्ठ्यारो परिस्थितिहरू यो शुक्र अस्तको बेलामा अबको 60 दिनसम्ममा तपाईँलाई अलिकति सन्तुष्टि नमिल्न सक्छ। यस कारणले गर्दा कर्मचारीहरू र आफ्ना कामहरू पूर्ण गर्न सफल असफल हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि कार्यालय या वरिष्ठ सहकर्मीसँगको सम्बन्धमा कुनै पनि समस्या नबढोस् भनेर तपाईँले विशेष गरेर समाधानी अपनाउनका लागि सौन्दर्य लहरीको पाठ या ओम श्री हम हनुमते नमः हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्दाखेरि तपाईँका समस्याहरू हटेर जानेछन्। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिलाई अलिकति एलर्जी, चिसोको समस्या आदि बाधाहरू, अवरोधहरू, कामको दबावहरू, सङ्कटहरू, समस्याहरू, अधिकारीसँगको सम्बन्धमा असर पर्न सक्ने, विभिन्न क्षेत्रमा प्रशंसा नहुने, कामबाट पनि प्रशंसा नहुने, अबको 60 दिनसम्ममा लगातार भगवान विष्णु या शिव मन्दिरमा गएर दुध चढाउने र ओम नमः शिवाय मन्त्रको जप गर्दाखेरि तपाईँको जीवनमा केही राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। मकर राशि लिएको छु। मकर राशिका व्यक्तित्वहरूका लागि शुक्र अस्त हुँदा विशेष गरेर सुख सुविधामा वृद्धि हुने देखिएको छ, सन्तुष्टि प्राप्ति हुनेछ। ग्रहको यो शुक्र ग्रहको अस्तको बेलामा पनि मकर राशिलाई ठुल्ठुला निर्णयहरूका बारेमा सोच्न सक्नुहुन्छ। जागिर पेसा भित्रबाट रचनात्मक क्षेत्रको वृद्धि हुनेछ। विभिन्न विषयवस्तुहरूमा रुचि बढ्नेछ, क्षमताहरू बढेर जानेछन्। व्यावसायिक जीवनमा राम्रो स्थितिहरू प्राप्ति गर्न सक्ने, कार्यालयमा राम्रो प्रदर्शन गर्न सक्ने, कामप्रति तपाईँको लागि खुसीहरू, प्रशंसाहरू, पार्टनरसिपसँगको सम्बन्धमा तपाईँका लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू छन् र तपाईँको लागि विशेष गरेर उन्नति प्रगतिहरू गर्न सक्नुहुनेछ। यसै समग्रमा यहाँहरूले विशेष गरेर शुक्रबारको दिनमा अझै राम्रो प्रतिफल प्राप्त गर्नका लागि कुनै पनि विवाहित महिलाहरू या अन्य साना कन्याहरूलाई भोजन गराए उहाँको चरण कमल स्पर्श गरेर आशीर्वाद दिँदा तपाईँको लागि शुक्र ग्रहको अशुभ प्रभावहरू पर्ने छैन। कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तित्वहरूका लागि प्रगतिमा प्रयास गर्दा शुक्रको बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू विभिन्न आउने देखिन्छन्। दाजुभाइ दिदीबहिनीसँगको भेदभेद हुन सक्ने सम्भावना रहेको छ, जसका कारणले पारिवारिक जीवनमा प्रेमको कमी हुनेछ। यसका कारणले गर्दा नकारात्मक प्रभावबाट मुक्ति प्राप्ति हेतु दैनिक रूपमा लक्ष्मी पूजा गर्नुभयो भने तपाईँको लागि घिउको दियो बालिदिनु भयो भने निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्, भाग्यले साथ दिनेछ। र यसै गरी तपाईँले लक्ष्मीको पूजा गर्नु, लक्ष्मी पूजा माताको अगाडि घिउको दियो बालिदिनु, यसले तपाईँलाई शुक्रको अशुभ प्रभावहरू पर्ने छैनन्। र मीन राशिका व्यक्तिहरूका लागि शुक्र अस्त हुँदाखेरि सुख सुविधामा कमी हुनेछ। कार्यालयमा उच्च अधिकारीहरूको समस्याको सामना गर्नुपर्ने हुन्छ, विभिन्न भेदभावका सामना गर्नुपर्ने हुन्छ। जुनसुकै कडा परिश्रम गर्दा पनि विशेष गरेर प्रशंसा पाउनुहुने छैन। यसका कारणले आफ्नो जीवनको सफलता सुधारका लागि राम्रो काममा अवसरहरू खोज्न या सक्नुहुन्छ भने मीन राशिका व्यक्तित्वहरूले समस्या समाधान गर्नका लागि, नाफा बढाउनका लागि दैनिक रूपमा दुर्गा पूजा, हनुमान पूजा, लक्ष्मी पूजा गरेमा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। यस्तै यस्तै नयाँ भिडियोहरू लिएर फेरि म यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय होस् सबैको।